तपाईँको गल्तीले गर्दा आएको सिचुएसन हो नि यो त। जसरी पनि इन्टेन्सन भनेको भावना रिलिज गर्ने, त्यो मेरो मनमा भएको बर्डनलाई मैले एकछिन पोखाउने भन्ने कुरा हो भने, अनि तपाईँसँग पोजिटिभ रूपमा त्यो भावना रिलिज गर्ने ठाउँ किन छैन? कसले तपाईँको लागि बनाइदिनु पर्ने भन्ने सोचाइ हो तपाईँको? कसले बनाइदिनु पर्ने? तपाईँले आफ्नो भावना सेयर गर्नको लागि, आफ्नो मनको कुरा सेयर गर्नको लागि ठाउँ बनाइदिनु पर्ने अरूले आएर तपाईँको लागि भन्ने सोचाइ हो तपाईँको? मेरो विचारमा त यो इमोसनल कुराहरूमा, यो साइकोलोजिकल कुराहरूमा हामी यसरी अन्धो हो कि यो विषयमा लाइफमा कहिले सोचेकै त थिएन होला। किन तपाईँलाई यहाँ अगाडि उभिएर हामी भावनात्मक कुराहरू सेयर गर्न लगाउँछौँ भनेर अलिअलि बत्ती बले जस्तो भयो? किन तपाईँलाई यहाँ उभिएर जबरजस्तीले भए पनि बोल्न आउँदैन, अकमकिन्छ होला, तपाईँहरूमध्ये कतिजना अकमकिनु हुन्छ होला, तर पनि तपाईँलाई हामीले त्यो कुरा प्र्याक्टिस किन गराइरहेछौँ भनेर अलिअलि बत्ती बले जस्तो भयो। लाइफमा हामी यहाँ जानुपर्छ, हामीले यो गर्नुपर्छ, हामीले अरू दिन यो काम गर्नुपर्छ, लाइफमा एउटा मिसन चाहिन्छ भन्ने हिसाबले हामीले किन तपाईँहरूलाई पुस गरिरहेछौँ भनेर अलिअलि बत्ती बले जस्तो भयो। किनभने यो चिज नहुने बित्तिकै सब्सटेन्स युज डिसअर्डर अथवा यो ड्रग्स खानु, एल्कोहल खानु यो समस्या होइन के, यसको लागि यहाँ ल्याएको होइन हामीले। कसरी मैले तपाईँलाई यो कुरा बुझाउने? तपाईँहरू ड्रग्स खाएको भएर तपाईँलाई यहाँ ल्याएकै होइन। तपाईँहरूलाई अरू नै केही साइकोलोजिकल समस्या भएको भएर, थट प्याटर्न गल्ती भएको भएर ड्रग्स खाएको हो। बुझ्नु भएछ? तपाईँको इमोसनल आउटलेट, इमोसनली तपाईँले रिलिज गर्ने त्यो कुराहरू केही पनि नभएको भएर तपाईँले ड्रग्स खाएको। जुन सम्बन्ध, जुन मिनिङफुल रिलेसनसिप्स तपाईँको लाइफमा हुनुपर्थ्यो, जुन साँच्चीकै अर्थपूर्ण सम्बन्धहरू, नेपालीमा त खतरा सुन्दर रहेछ, अर्थपूर्ण जुन सम्बन्धहरू तपाईँको हुनुपर्ने हो, त्यो सम्बन्धहरू तपाईँको केही पनि नभएको भएर निर्जीव वस्तुसँग अनि ड्रग्ससँग अनि एल्कोहलसँग तपाईँले सम्बन्ध बनाएको हो। अनैतिक सम्बन्ध भने जस्तो हो यो खासमा। किनभने व्यक्तिसँग हुनुपर्ने सम्बन्ध तपाईँले क्रिएट नै गर्नु भएन नि, अरूले तपाईँको लागि त्यो क्रिएट गरिदिँदैन नि, गरिदिँदैन अरूले तपाईँको लागि। यसै गरी साइलेन्ट एपिडेमिक भन्छ, कसैले केही पनि मतलब गर्दैन। आधी घन्टा भयो मैले बोलेको, 25-26 जना गयो। आधी घन्टा भयो नि मैले बोलेको, 25-26 जना गयो यो संसार सधैँको लागि छोडेर। कसैको छोरा, कसैको बाउ, कसैको दाइ, कसैको भाइ गइसक्यो। यति सिरियस कुरा हो यो। त्यस कारणले यदि लाइफमा तपाईँहरू मेन्टल, तपाईँहरूको हेल्थ तपाईँहरू चाहनुहुन्छ भने केटीहरूलाई फरक खाले सजेसन मैले दिने गरेको छु। तर तपाईँहरू के गर्नुहोस् भने सबैभन्दा पहिला म कहाँ जाँदैछु भन्ने खाले तपाईँसँग डिरेक्सन छ कि छैन, लाइफमा आगो छ कि छैन मनमा। विश्वमा सबैभन्दा दुखी मान्छे को हो थाहा छ? विश्वमा हात खुट्टा नभएको, आर्थिक समस्या भएको, ट्रेजेडी परेको, यो सबै व्यक्तिहरू भन्दा पनि एकदमै धेरै दुखी व्यक्ति को हो भने जुन व्यक्तिलाई म अगाडि कुन मेरो फ्युचरमा म कहाँ जाँदैछु भन्ने कुरा थाहा छैन, ऊ हेर्दाखेरि ज्याङ्गो देखिएला हामी जस्तो, तर साँच्ची भन्नुपर्दाखेरि जङ्गलमा मरुभूमिमा हराएको बच्चा जस्तो उसको इमोसनल स्टेट। जङ्गलमा मरुभूमिमा हराएको बच्चा जस्तो उसको इमोसनल स्टेट, कहाँ जाने भन्ने नै थाहा छैन कि अत्तालिएको मान्छे हो कि त्यो। अत्तालिएको कारणले उसले जे पनि गर्न सक्छ। उसले आफैले आफूलाई हानि पुर्याउने वस्तु खान सक्छ, उसले एकदमै उग्र व्यवहार देखाएर चिच्याउन सक्छ, भित्तामा टाउको ठोकाउन सक्छ, आफ्नो हात काट्न सक्छ, जे पनि गर्न सक्छ, किनभने ऊ अत्तालिएको, डराएको मूर्ख बच्चा हो। हामी त्यही हो, किनभने कहाँ जाने लाइफमा भनेर डिरेक्सन छैन, पहिलो कुरा। दोस्रो कुरा, यो तपाईँले जुन रिलेसनसिप तपाईँको नभएको भएर तपाईँले कुनै वस्तुसँग, ड्रग्ससँग तपाईँले जुन रिलेसनसिप बनाउनु भएको छ, त्यसलाई रिप्लेस गरेर तपाईँले मिनिङफुल रिलेसनसिप तपाईँले लाइफमा बनाउनु भएको छैन। अनि ड्रग्स त यस्तो खतरा छ कि समाजको स्टिग्मा यस्तो खतरा छ कि तपाईँले प्रयोग गर्नु, जति प्रयोग गर्नुहुन्छ तपाईँ समाजबाट झन् आइसोलेसन, झन् आइसोलेसन, झन् आइसोलेसन है। समाजले तपाईँलाई इग्नोर गर्दै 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 भोलि गएर तपाईँको बच्चा तपाईँसँग बोल्दैन, भोलि गएर तपाईँको दिदीबहिनी, तपाईँको दाजुभाइ तपाईँसँग बोल्दैन भोलि गएर, झन् आइसोलेसन छ। तपाईँ कस्तो कति दुःखपूर्ण के यो कुरा क्या हो। म समाजबाट के अनुभव गर्ने बच्चा भने सबै साथीहरूसँग बोलिरहेको छु, खेलिरहेको छु, हाँसिरहेको छु होइन, तर मनमा चाहिँ कता कता किन किन म उनीहरूभन्दा फरक छु अनि म उनीहरूसँग सर्लक्क मिल्नै सक्दिनँ, उनीहरू कसरी ग्रुपमा सर्लक्क मिले मलाई अनुभव हुन्छ हेर्दाखेरि, तर म आफूलाई चाहिँ किन किन अलिक असजिलो महसुस गरिरहन्छु। फर इक्जाम्पल सोसल एङ्जाइटी जस्तो एउटा उदाहरण दिउँला ल।
त्यस्तो खाले मैले अनुभव गरिरहने भइसके पछाडि के भयो भने अलरेडी म उनीहरूसँग अलिअलि डिस्टेन्स म फिल गर्ने, उनीहरूलाई बिचरा त्यस्तो लाग्दैन थियो होला, उनीहरूले त मलाई पनि अरू साथी जस्तै साथी सोचेको, तर मलाई त्यस्तो लाग्ने। त्यस्तो भइसकेपछि मैले अब केही पनि अप्सन भएन। एक दिन मैले जब एल्कोहल प्रयोग गरिदिएँ अथवा गाँजा प्रयोग गरिदिएँ, मलाई शान्ति जस्तो लाग्यो कि फर्स्ट टाइम के त्यो एङ्जाइटी, त्यो जुन आवाज मेरो कानमा आक्वाई गर्ने हुन्छ नि, त्यो जुन एङ्जाइटी मेरो मनमा कुरा खेला खेले गर्ने, असजिलो लागेको लागेको गर्ने, त्यो एल्कोहल अथवा त्यो गाँजा खाएको त मलाई शान्ति जस्तो भयो। ओहो, उपचार त यो पो रहेछ त। सेल्फ मेडिकेसन सुरु हुने यसै गरी हो, तपाईँले सिओसी छुट्याउने यसै गरी, यो पो सही रहेछ त यार। यो खाएपछि त मलाई त्यस्तो असजिलो जस्तो अनुभव भएन त। उसले त्यो कुरा सोच्यो। त्यसरी उसले त्यो कुरा सोचेपछि आज खायो, भोलि खायो, पर्सि खायो, त्यसरी खाँदा खाँदा त पर्सि के भयो भनेदेखि सबै साथीहरूले पनि मैले यसरी खान्छु ओर्छु भनेर थाहा पाए। त्यसरी थाहा भएपछि उनीहरूले नखा नखा एक दुईचोटि भने, अनि त्यसपछि त उनीहरू डिस्टेन्ट हुँदै गए। त्यसरी खाएको कारणले गर्दा मेरो इमोसन मेरो कन्ट्रोलभन्दा झन्झन बाहिर गइरह्यो। अनि त्यसो भएपछि मैले बच्चाहरूसँग अनि मेरो घरको अरू सदस्यसँग राम्रो व्यवहारहरू गरिनँ, मैले झन्झन प्रयोग गरेँ, उनीहरूले नखा भनेको मैले मानिनँ। त्यसो भएपछि म उनीहरूसँग पनि अलिकति टाढा टाढा हुँदै गएँ। त्यसरी अनि समाजमा बाहिर निस्किँदाखेरि त समाजको सबै व्यक्तिहरूले पनि यो ट्यापे हो, यो एल्कोहोलिक हो, यो यस्तो हो भनेर मलाई झन् धेरै तिरस्कार गरेको फिलिङ भयो। अनि मैले के गरेँ भने म उनीहरूसँग पनि अलिकति टाढा भएँ। मैले सुरुवात किन गरेको थिएँ भने साथीहरूसँग सर्लक्क मिल्न मलाई असजिलो फिल हुन्छ भनेर मैले सुरुवात गरेको हो नि। तर यो चिजले गर्दा त म त झन् उल्टो पो आइसोलेसनमा गएँ त, सबैतिरबाट पो झन् धेरै एक्लै भएँ त। अब त तपाईँसँग अप्सन छैन नि, अब तपाईँ फसिसक्यो त्यहाँनिर। मैले भने पुरा बुझ्नुभयो? म एक्लो फिल गर्छु भनेर यो चिज खाएको, यसले त मलाई झन् बढी एक्लो पो बनाइदियो त। अब त झन् कोही पनि छैन कि, अब त श्रीमतीले पनि छोडिदिने सिचुएसन आइसक्यो तपाईँहरू। अब आयो नि भनेपछि त झन् धेरै एक्लोपन, तपाईँको सल्युसनले त, तपाईँको समाधानले त झन् धेरै समस्या पो लिएर आयो त। खाँदाखेरि 2 घन्टालाई आनन्द भयो जस्तो लागेको थियो, लागेको थियो, नलागेको होइन। तर अहिले लङ टर्म तपाईँको यो जिन्दगी तपाईँले बिताउनु भएको 10 वर्ष तपाईँ एकैचोटि सोच्यो भने तपाईँलाई टाढा बनाएको छ कि नजिक बनाएको छ यो तपाईँको प्रयोगले? तपाईँको रिलेटिभ्सहरूसँग, तपाईँको नजिकको अनेस्ट साथीहरूसँग अनि आफ्नै श्रीमतीहरूसँग टाढा बनाएको छ कि नजिक बनाएको छ? भनेपछि त तपाईँको सल्युसनले गर्दा तपाईँ झन् आइसोलेसन, झन् आइसोलेसन, जति आइसोलेसन भयो त्यति प्रयोग गर्ने, जति प्रयोग गर्यो त्यति आइसोलेसन, जति आइसोलेसन भयो त्यति प्रयोग गर्ने, जति प्रयोग गर्यो त्यति आइसोलेसन गर्दा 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 मान्छेले एक दिन सुसाइड गर्छ। कसरी फस्नुभयो बुझ्नुभयो? कसरी तपाईँको सल्युसनले कसरी समस्या ल्यायो बुझ्नुभयो? त्यस कारणले ड्रग्स खानुभयो भनेर तपाईँलाई यहाँ लिएर आएकै होइन। लामो समयसम्म नेगेटिभ तपाईँको थिङ्किङ प्याटर्नहरू छ। नेगेटिभ थिङ्किङ प्याटर्न भनेको फर इक्जाम्पल सेल्फ पिटी भन्ने हुन्छ एउटा। सेल्फ पिटी भनेको उदाहरण दिँदैछु। सेल्फ पिटी भनेको सोचाइ कस्तो भने म बिचरा भन्ने सोचाइ के, मैले यस्तो पनि गरेको थिएँ, मैले यस्तो पनि गरेको थिएँ, मैले विदेशमा हुँदा यति कमाएको थिएँ, मैले यति यति काम गरेको हो, म यति पढेको पनि छु, म यस्तो थिएँ, तर पनि हेर न मलाई यस्तो व्यवहार गर्छ मेरो श्रीमतीले, मेरो यसले, मेरो उसले, मेरो उसले, मेरो साथीले मलाई काममा यस्तो व्यवहार गर्छ, बिचरा म के, यस्तो खाले सोचाइ, बिचरा म भन्दा कस्तो पेनफुल इमोसन हो नि यो, कस्तो पेनफुल इमोसन हो नि यो। मलाई सबजनाले अन्याय गर्छन्, मलाई कसैले पनि माया गर्दैन, म बिचरा भन्ने इमोसन कस्तो पेनफुल इमोसन हो नि त। अनि पेनफुल पेनको सल्युसन के हो त? प्रयोग गर्ने हो नि, प्रयोग गर्ने हो नि। यो प्रयोग गरेको भएर यस्तो भयो कि तपाईँको सोचाइ। जति यस्तो सोच्यो त्यति मन दुख्यो। अब मन दुखेको रामबाण उपचार के हो त? जङ्कीहरूलाई थाहा भएको झन् धेरै सामान खाने होइन, झन् धेरै सामान खाने हो नि। भनेपछि त्यो चिजले गर्दाखेरि तपाईँ झन् यो सोच्नुहुन्छ अनि झन् प्रयोग गर्न लगाउँछ यसले तपाईँलाई। यस्तो नेगेटिभ थिङ्किङ प्याटर्न त कति कति क्या हाम्रो ब्रेनभित्र, हाम्रो नेगेटिभ यो सोचाइहरूभित्र के। यो त एउटा उदाहरण हो। यो प्याटर्नहरूले तपाईँको बिहेभियर बिग्रियो, तपाईँलाई एक्लो बनायो, तपाईँको मेन्टल हेल्थ ध्वस्त बनायो, तपाईँको सम्बन्ध सबै खतम पार्यो, अनि तपाईँलाई एडिक्ट पनि बनायो कि। भनेपछि सल्युसन गर्ने यहाँ हो, खानुभयो के गर्नुभयो यहाँ होइन। सल्युसन गर्ने तपाईँको थिङ्किङ प्याटर्न्सहरूले, तपाईँको सोच्ने तरिकाहरूले तपाईँलाई यस्तो एक्लो बनायो कि तपाईँ मेन्टल्ली इल हुने, तपाईँलाई साइकोलोजिकल समस्या देखिने एकदमै धेरै सम्भावना भयो। रियालिटी भन्छु, नर्मल मान्छेले सुसाइड गर्ने भन्दा तपाईँहरूमध्ये, हामीहरूमध्ये मान्छेले सुसाइड गर्ने सम्भावना 4 गुणा, 5 गुणा, 10 गुणा, 20 गुणा बढी होला कि। किनभने यस्तो नेगेटिभ थिङ्किङ प्याटर्न छ, लाइफमा कहाँ जाने भन्ने मिसन छैन अनि रिलेसनसिप नै छैन नि त। भनेपछि अब यसलाई सल्युसन गर्न के गर्ने होला त? यसलाई सल्युसन गर्न के गर्ने होला त?
इन्ट्रेस्टिङ, म तपाईँलाई एउटा कुरा भन्छु है। एकचोटि म जब ट्रिटमेन्ट सकेर घर गएँ, त्यसरी घर गइसके पछाडि भर्खर ट्रिटमेन्ट सकेर गएको के, आजै गएको भनौँ न, आजै घर गएँ, घरपछि बल्ल घरमा आयो भने जस्तो हुन्छ नि त होइन। तपाईँलाई पनि अहिले लागिरह होला घर गयो भने के के न हुन्छ भने जस्तो के, घर भने जस्तो लागिरह होला अहिले बसेर होइन। तर म भन्छु के के हुन्छ होइन। घर गएँ, घर गएपछि अनि डगरङ्ग लडेँ सोफामा होइन, घर आएको छु नि त अब त, सोफामा डगरङ्ग टिभी यसरी रिमोट चलाएर बसिरहेको छु यसरी होइन, केही हेरे पनि होइन, तर घरमा आएको छु म भनेर सोचिरहेको छु होइन, बल्ल तल्ल। अनि ड्याडी आउनुभयो, ड्याडी आइसकेपछि त के गरी पल्टेर बसेको, मान्छे जसरी बस्न यसरी कुर्सीमा भन्नु हो के। अनि मैले के सोचेँ भने आइ म हरेक दिन सिटी लगाएपछि उठ्नुपर्ने मान्छे, त्यत्रो धेरै थेरापी गर्नुपर्ने मान्छे, बिहानदेखि बेलासम्म क्लासमा बस्नुपर्ने मान्छे, यस्तो दुःख पाएर पो आएको छु त म त होइन, दुःख पाएर आएको छु। अनि मैले साँच्चीकै सामान नखाने भनेर मैले सोचेको छु, तर यस्तो दुःख पाएर आइसकेपछि एटलिस्ट डगरङ्ग लडिदिएँ त के भयो कि यार। सोचाइ हेर्नु ल कसरी रिल्याप्स भएको, रिल्याप्स भएको कसरी भएको भनेर बताउँछु। लडिदिएँ त के भयो त भन्नुको अर्थ के भने नि, भन्नुको अर्थ के भने मैले छोडेर जति गरे पनि मैले खुसी पाउन सक्दिनँ नि उहाँहरूलाई। त्यस्तो सामान जुन कि साँच्चै अनेस्टली भन्नुपर्दा लाइफमा सबैभन्दा मनपर्ने चिज हो सामान मेरो लागि, लाइफमा सबैभन्दा मिठो चिज हो मेरो लागि त्यो। मेबी तपाईँहरूलाई पनि होला आफ्नै एल्कोहल, त्योभन्दा मिठो अरू के होला, स्प्राइट, माउन्टेन ड्यू होइन होला, सबैभन्दा मिठो लाग्ने त सामान तपाईँको एल्कोहल नै होला होइन। त्यसै गरी मेरो लागि लाइफमा सबैभन्दा मिठो लाग्ने त इन्जेक्ट अथवा त्यो ब्राउन सुगर, त्यो छोडेर म बसिरहेको छु यार। तर बाउलाई के कुरामा प्रब्लम छ, सोफामा पल्टिरहेको छ ल। भनेपछि खुसी पाउन सकिँदैन, छोडे पनि हुँदैन, नछोडे पनि हुँदैन, जे जे गरे पनि चित्त बुझाउन सकिँदैन, त्यस कारणले म खाइदिन्छु भनेर मैले गएर खाइदिएको हो कि रिल्याप्स। अहिले जब म घर जान्छु नि, फर इक्जाम्पल बाइकमा गएँ, अब धुलो धाली भयो अरे, कसरी हो मेरो आँखा रातो भयो अरे क्या, मानौ न कुरा बुझ्नलाई, आँखा रातो भयो, मम्मीले आएर तेरो आँखा रातो छ त भनेर भन्नुभयो अरे के मानौ होइन। त्यस्तो भन्नुभयो भने अहिले मैले के सोच्छु थाहा छ? पहिला भए मैले के सोच्थेँ भनेदेखि यत्रो वर्षदेखिबाट मैले छोडेर बसिरहेको छु, 50जना 100जना मान्छेहरूलाई मैले उपचार गर्छु, अहिलेसम्म कतिजना मान्छेको मैले उपचार गरेँ होला, अझै पनि शङ्का गर्ने, यस्तो पनि सोच्नु मिल्थ्यो होला नि, यस्तो पनि सोच्नु मिल्थ्यो होला नि। तर अहिले मैले के सोच्छु थाहा छ? यो खाएर हिँड्दाखेरि मैले यसरी तर्साएको छु नि, यसरी तर्साएको छु कि यत्रो वर्ष भइसक्यो तर पनि अझै पनि मुटु सिरिङ्ग गर्छ यार उहाँको। मैले कसरी चाहिँ तर्साएको छु कि, कति तर्साएको छु कि, मैले कस्तो ठुलो चोट दिएको रहेछु कि मैले। ल अहिले मैले त्यस्तो यदि भएको भए मैले यो कुरा सोच्थेँ होला कि, यो सोचाइले गर्दा म रिकभरीमा छु नि, यो सोचाइले गर्दा। खाएर आएको हो भनेर कसैले मलाई अहिले सोध्यो भने मैले ए यसले मलाई यस्तो सोध्ने भनेर भन्दिनँ नि, यसले त मेरो केयर गर्छ यार भनेर भन्छु कि। एक दिन एउटा रियाबको, एकजना रियाबको दाइसँग म गफ गरेर आएको, कफी खाएर बसिरहेको। त्यस कफी खाएर बस्दाखेरि अब म भर्खर भर्खर रिकभरी लिइरहेको कि, भर्खर भर्खर रिकभरी दाइहरूसँग हिँड्न थालेको म होइन, क्याफे स्याफे जान थालेको। अनि नभए त कहाँ क्याफे जानु र पारीतिर जान्थेँ। अनि त्यसपछि गफ गरिरहेको थियौँ, गफ गरिरहेको थियौँ, अनि यस्तो यस्तो भइरहेछ यार भावना, यस्तो यस्तो भइरहेछ के के भन्ने कुरा हुँदै थियो। अनि मैले दाइ, त्यो दाइलाई हुन्छ नि अलिकति जिस्काएको जसरी, दाइ तपाईँ रिल्याप्स भयो भने त कसम म त घिसारेर रियाब लैजान्छु नि भनेर भने कि होइन, रिकभरिङ दाइ तपाईँ रिल्याप्स भयो भने त दाइ म तपाईँलाई घिसारेर रियाब लैजान्छु नि भनेर भने। Thank you भाइ, तिमीले मेरो बारेमा यति भन्यो, thank you भाइ पो भनिरहेको कि। मैले त्यो कुरा एक्सपेक्टै गरेको थिइनँ कि उसले त्यो कस्तो भने सोच्दै नभ्याइकन उसले त्यो कुरा भनिदियो कि thank you भाइ, तिमीले मेरो बारेमा यति सोच्यो, मलाई एकदम खुसी लाग्यो भनेर यसरी मेरो हात समाइरहेको कि। म दङ्ग परेको त्यो बेलामा, आइ म भएको भए त ए त मलाई घिसारेर रियाब लैजाने भनेर पो सोच्थेँ त, ओहो यो पो हो सोचाइ सकारात्मक भनेको, आइ यो त मैले कहिले सोचेको थिइनँ यार, दङ परेँ कि म। म के भन्दैछु बुझ्दै हुनुहुन्छ? यदि त्यसरी तपाईँले अरूको बारेमा त्यसरी सोच्नुभयो भने, तपाईँको सकारात्मक सोचाइ तपाईँले राख्नुभयो भने तपाईँको रिकभरी आफै बलियो भयो, तपाईँको मेन्टल हेल्थ आफै बलियो भयो कि। हामीले चाहिँ अहिलेसम्म के गर्यौँ भने म यस्तो, मलाई यस्तो भयो, मलाई यस्तो भयो, मलाई यस्तो गर्यो भनी यो विषयमा नेगेटिभ मात्रै सोचेको सोचे गरेको कारणले गर्दा हाम्रो जीवन दुखी भयो। अनि त्यो दुःख, त्यो पीडाले हामीले झन् धेरै प्रयोग गऱ्यौँ कि भनेको कुरा बुझ्नु भएको छ नि। भनेपछि सकारात्मक स्टाइलले हेर्ने बित्तिकै अनुहार नै उज्यालो हुन्छ नि तपाईँहरूको।
अनुहार याद गर्नुभयो, नयाँ नयाँ आउँदाखेरि याद गर्नुभयो, जुन भाइ एकदमै नेगेटिभ बसिरहेको हुन्छ उसको अनुहारमा कतिको उज्यालो छ। अनि अलिकति समय बसेपछि यसो हेर्दा यो पोजिटिभ छ कि छैन भने तपाईँहरूलाई सोध्यो भने तपाईँहरूले पनि भनिदिनुहुन्छ नि है। कुनै एउटा भाइलाई मैले यहाँ ल्याएँ अरे, अहिले मलाई एकदम मन परेको हाम्रो अर्जुन मण्डल, अर्जुन मण्डल के के कुरा गर्छ कुनै बाहिरतिर मलाई थाहा छैन, तर उसको हाउभाउ मैले हेर्दाखेरि कस्तो रिलेर आएको तपाईँले देख्नुभयो, कस्तो खाले अवस्था थियो उसको। अहिले यता उता यसरी छतबाट अस्ति हेरेको बढारिरहेको थिएँ, तर हाँस्दै बढारिरहेको थिएँ कि। अनि मैले सोचेँ, यसको सोचाइ ठिक छ नि, यसको सोचाइ ठिक छ। हामीलाई यहाँ यतिकै केही पनि नगरिकन बस्दाखेरि पनि हाम्रो अनुहार अँध्यारो छ। भनेपछि यहाँ बसेको या नबसेको भन्ने कारणले त होइन रहेछ, कारण त के रहेछ भनेदेखि तपाईँको सोचाइ सकारात्मक छ कि छैन भन्ने पो रहेछ। भनेपछि हाम्रो मात्रै होइन, म चाहन्छु तपाईँहरू जब घर जानुहुन्छ तपाईँहरूको छोरालाई तपाईँले ठुलो बनाउँदै हुन्छ, तपाईँहरूको छोरा छ घरमा भने उसलाई कसरी बोल्नुपर्छ अनि उसलाई ग्रोथ गराउने कसरी हो भन्ने कुरा तपाईँहरूलाई थाहा होस् भन्ने म चाहन्छु। सधैँभरि साथीहरूसँग रमाइलो गर्ने, चोकमा बसेर पत्रिका पढ्ने अनि साथीहरू भेट्न आउने तपाईँको बुवा यदि एक्लै रुममा बस्न थाल्नुभयो भने उहाँलाई केही समस्या भएको हुनसक्छ भन्ने कुरा तपाईँलाई थाहा होस् भन्ने कुरा म चाहन्छु कि। बुझ्नुभएको छ नि? तपाईँको दाजुभाइहरू यदि कुनै स्टडिजमा अथवा विदेश जाने प्रोसेसमा केही कुरा फेलियर उनीहरूको भएको छ, त्यसरी फेलियर भएर उनीहरू रुममा एक्लै बस्न थाल्छन् अथवा उनीहरूको आँखा रातो जिब्रो लड्ने हुनसक्छ, त्यस्तो केही कुरा भएको छ भने उसको मानसिक अवस्था, उसको मेन्टल वेलबिङ ठिक छैन भन्ने कुरा तपाईँलाई थाहा होस् भन्ने म चाहन्छु। भोलि जब तपाईँ यसरी बेलुका बसेर सोच्नुहुन्छ, तपाईँ यसरी बिहानदेखि बेलुकासम्म मैले यो यो सोचेँ, यो यो भयो, यो यो सोचेँ, यो यो भयो, इन्भेन्टमा तपाईँहरूले जब लेख्नुहुन्छ, त्यसरी लेख्दाखेरि लेखिसके पछाडि यसो हेर्दाखेरि यहाँनिर मेरो सोचाइ एकदम नेगेटिभ भएको रहेछ नि हेर त भनेर तपाईँहरूलाई आफ्नै बारेमा थाहा होस् भन्ने म चाहन्छु। मेरो लाइफमा केही पनि मिसन नभएको कारणले गर्दाखेरि म अहिले मनमा साइकोलोजिकली भन्नुपर्दा म हराएको छु, त्यस कारणले म अत्तालिएको छु, त्यस कारणले गर्दाखेरि मैले यो चिज प्रयोग गरिरहेको छु अथवा मलाई डिप्रेसन अनि एङ्जाइटीको समस्या छ भन्ने कुरा तपाईँहरूलाई आफ्नै बारेमा थाहा होस् भन्ने म चाहन्छु।